नमस्ते, म विजय केसरी र तपाईहरुको लागि म एउटा एकाउन्टेन्सीको भिडियो लिएर आएको छु र यो भिडियो हेरिदिनु होला। यसमा मैले क्लास 11 को accountancy subject principle of accounting first starting phase कसरी एकाउन्टलाई बुझ्ने त है र एकाउन्ट पढ्नको लागि हामीले के के कुराहरू आवश्यकता पर्छ भन्ने कुरा लिएर आज उपस्थित भएको छु र यसलाई म अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला हामी एकाउन्टेन्सी जुन सब्जेक्ट पढ्दैछौ त्यो सब्जेक्ट के हो त, त्यो भनेको के हो, त्यो किन हामी पढ्ने र त्यसमा पढेर के गर्ने भन्ने कुरा हामीले सुरुमा बुझ्नुपर्छ। र सबभन्दा पहिला एकाउन्टेन्सी जुन हामी एकाउन्ट भन्छौँ नि, त्यसलाई रियलीमा भनेको एकाउन्टेन्सी भन्ने गरिन्छ। र एकाउन्टेन्सी के हो त? एकाउन्टेन्सी भनेको यहाँ लेखेको छु मैले, recording of daily transaction is called accountancy. Means डेलीको daily जुन ट्रान्जेक्सन हुन्छ, जुन कारोबार हुन्छ कुनै पनि बिजनेसमा, जस्तै सेलरी पे गरिन्छ, सामान पर्चेज गर्ने गरिन्छ, सामान सेल गर्ने गरिन्छ, त यिनीहरूलाई कारोबार भनिन्छ नेपालीमा र इङ्ग्लिसमा यिनीहरूलाई ट्रान्जेक्सन भन्ने गरिन्छ। त डेलीको डेली जुन ट्रान्जेक्सन हुन्छ, जुन कारोबार हुन्छ, त्यसलाई हामी रेकर्ड गरेर राख्छौँ, कहीँ लेखेर राख्छौँ भने त्यही प्रोसेसलाई, त्यही प्रक्रियालाई हामी एकाउन्टेन्सी भन्ने गर्छौँ। र एकाउन्टेन्सीमा हामीले एकाउन्टेन्टले गर्ने काम पनि त्यही हो। त्यसपछि हामीले बुझ्नुपर्छ सबभन्दा पहिला ट्रान्जेक्सन। ट्रान्जेक्सन के हो त? ट्रान्जेक्सन भनेको दुईजना बीचमा भएको कारोबारलाई हामी ट्रान्जेक्सन भन्न सक्छौँ। सामान हामी कसैलाई सेल गरिरहेछौँ भने त्यहाँ कोही न कोही पर्चेज गर्ने मान्छे होला, या कसैसँग पर्चेज गरिरहेछौँ भने कोही न कोही सेल गर्ने मान्छे होला, त्यसलाई हामी भनेको ट्रान्जेक्सन भन्न सक्छौँ। Salary paid, wages paid, commission paid, rent receive है, आउटस्ट्यान्डिङ, यो सबमा के हुन्छ भनेको ट्रान्जेक्सन, कारोबार भएको हुन्छ दुईजनाको बीचमा र त्यही कारोबारलाई हामी के भन्छौँ भनेको ट्रान्जेक्सन भन्छौँ। र यो ट्रान्जेक्सनलाई हामी दुई पार्टमा डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ हाम्रो फिनान्सियल ट्रान्जेक्सन, अर्को हुन्छ हाम्रो नन फिनान्सियल ट्रान्जेक्सन। सबभन्दा पहिला कुरा गरौँ फिनान्सियल ट्रान्जेक्सनको। फिनान्सियल ट्रान्जेक्सनको अर्को नाम मोनेटरी ट्रान्जेक्सन र नन फिनान्सियलको भनेको नन मोनेटरी ट्रान्जेक्सन। मिन्स जुन कारोबार क्याससँग रिलेटेड हुन्छ, बेस अन क्यास, जसलाई मेजरमेन्ट क्यासको बेसमा गरिन्छ, त्यसलाई हामी भन्छौँ फिनान्सियल ट्रान्जेक्सन। फिनान्सियल ट्रान्जेक्सन जस्तै मैले सामान सेल गरेँ, सेल गरेपछि उसँग क्यास लिए भने यहाँ पैसाको कारोबार भयो भने यसलाई हामी फिनान्सियल ट्रान्जेक्सन भन्न सक्छौँ। त्यस्तै हामी कसैले सर्भिस दियौँ, कहीँ हामीले टिचिङ गरे या हाम्रो कम्पनीले विभिन्न प्रोडक्ट्सहरू प्रोडक्सन गरेर के गर्यो भनेको सेल गर्यो भने त्यस्तो बेलामा हामी क्यासको कारोबार गर्ने गर्छौँ, कसैसँग पैसा लिने गर्छौँ, कसैलाई पैसा दिने गर्छौँ भने जुन कारोबारमा क्यास रिलेटेड हुन्छ, क्यासको लेनदेन हुन्छ, क्यासको रिसिप्ट पेमेन्ट हुन्छ भने त्यस्तो ट्रान्जेक्सनलाई, त्यस्तो कारोबारलाई हामी फाइनान्सियल ट्रान्जेक्सन भन्छौँ, जसलाई मोनेटरी ट्रान्जेक्सन, मोनेटरी भनेको पैसा। त्यस्तै नन फिनान्सियल ट्रान्जेक्सन भनेको यस्तो ट्रान्जेक्सन हो जहाँ पैसाको कारोबार गरेको हुँदैनौँ हामीले, त्यस्तोलाई हामी नन फिनान्सियल ट्रान्जेक्सन भन्छौँ। जस्तै हामी कसैको पार्टीमा गएर भोज खायौँ भने, उसको पार्टी खायो भने त्यस्तो बेलामा हामी उसलाई त्यो पार्टी बापत उसलाई रकम तिरेको हुँदैनौँ, यसलाई हामी नन फिनान्सियल ट्रान्जेक्सन भन्छौँ। अब यसमा यो किन हामीले पढ्नु पर्यो भने एकाउन्टले फिनान्सियल ट्रान्जेक्सनको मात्र रेकर्ड गर्छ, यो नन फिनान्सियल ट्रान्जेक्सनको रेकर्ड गर्दैन। फिनान्सियल जो पैसासँग सम्बन्धित हुन्छ त्यस्तो कारोबारहरूको मात्र एकाउन्टले रेकर्ड गर्ने गर्छ, नन फिनान्सियलको रेकर्ड गर्ने गरेको हुँदैन। र हामीले पनि नन फिनान्सियल ट्रान्जेक्सन यदि फेला पार्यौँ भने हामीले त्यसको रेकर्ड गर्नु पर्दैन, त्यसको जर्नल बनाउनु पर्दैन, त्यसको लेजर बनाउनु पर्दैन। त्यसैले हामीले के बुझिदिनु पर्यो भने फिनान्सियल ट्रान्जेक्सनको मात्र रेकर्ड गर्छ एकाउन्टेन्सीले। त्यसपछि हामी अगाडि बढ्नु पर्यो र अगाडि बढ्दा हामीले सबभन्दा पहिला यहाँ बुझ्नु पर्यो accounting process or cycle. Means यो एकाउन्टिङ कसरी गर्ने, मिन्स हामी एकाउन्टिङ गर्न गयो भने सुरुमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने कुरा हामीले यहाँ बुझ्न गइरहेछौँ। र सबभन्दा पहिला हामीले एकाउन्टिङ प्रोसेस साइकल भनेको एकाउन्टिङ गर्न जान्छौँ भने सबभन्दा पहिला हामीले ट्रान्जेक्सन हेर्नु पर्यो, ट्रान्जेक्सन गर्नु पर्यो, मतलब सामान बेच्नु पर्यो या सामान खरिद गर्नु पर्यो या सेलरी पेड गर्नु पर्यो, केही न केही भनेको हामीले कारोबार गर्नुपर्छ। तब भनेको हाम्रो के हुन्छ भनेको एकाउन्टिङ साइकल स्टार्ट हुन्छ। यो स्टार्टिङ फेज हो। सबभन्दा पहिला ट्रान्जेक्सन हामीले गर्नु पर्यो आइडेन्टिफिकेसन, आइडेन्टिफाई गर्नु पर्यो। जुन हामी कारोबार गरे, जुन हामी ट्रान्जेक्सन गरे, त्यो ट्रान्जेक्सन हाम्रो फिनान्सियल ट्रान्जेक्सन हो कि नन फाइनान्सियल ट्रान्जेक्सन हो। यदि त्यो नन फाइनान्सियल ट्रान्जेक्सन हो भने त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई हामीले लिभ गर्नुपर्छ, त्यसलाई छोडिदिनुपर्छ। यदि फिनान्सियल ट्रान्जेक्सन छ भने त्यसलाई हामीले रेकर्ड गर्नुपर्छ आफ्नो एकाउन्टेन्सीको खातामा। त्यसैले सबभन्दा पहिलो फेज हाम्रो एकाउन्टिङ साइकलको ट्रान्जेक्सन हो र त्यसमा भनेको त्यसलाई हामी के भन्छौँ, आइडेन्टिफाई गर्नु पर्यो र त्यसलाई रेकर्ड भनेको हामीले सबभन्दा पहिला यसलाई आइडेन्टिफाई गर्नु पर्यो कुन ट्रान्जेक्सन हो त, फिनान्सियल कि नन फिनान्सियल। त्यसपछि हामी आइडेन्टिफाई गरिसकेपछि, त्यो ट्रान्जेक्सन गरिसकेपछि हामीले त्यसको रेकर्डिङ गर्नुपर्छ, त्यसलाई रेकर्ड गर्नुपर्छ, त्यसलाई लेख्नुपर्छ। त रेकर्डिङमा सबभन्दा पहिला हाम्रो प्रोसेस आउँछ के भनेको त जर्नल। सबभन्दा हामीले जर्नल बनाउनु पर्छ, त्यसपछि हामीले सब्सिडरी बुक बनाउनु पर्ने हुन्छ र त्यसपछि जर्नल प्रोपर बनाएर हामीले रेकर्डिङको फेज के गर्नुपर्छ, इन्ड गर्नुपर्छ। यो कुराहरू हामी आगामी कक्षाहरूमा पढ्नेवाला छौँ, journal, subsidiary book, journal proper. यसलाई हामीले अहिले यति बुझ्नु छ कि यो रेकर्ड गर्ने प्रोसेस हो। कुनै पनि एकाउन्टेन्सी पहिला ट्रान्जेक्सन त्यसको आइडेन्टिफाई गरिसकेपछि हामी रेकर्डिङ फेजमा भनेको हामीले यो जर्नल, सब्सिडरी बुक र जर्नल प्रोपर हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि हामी रेकर्ड गरिसकेपछि ट्रान्जेक्सनलाई हामीले त्यसलाई क्लासिफाई गर्नुपर्छ। क्लासिफाइङ भनेको त्यो कुन, अब जस्तै के हुन्छ, हामी जर्नल बनाउँछौ, सब्सिडरी बुक बनाउँछौ, जर्नल प्रोपर बनाउँछौ भने हाम्रो कुनै पनि कम्पनीमा यो सब कुराहरू धेरै भइदिएको हुन्छ। अनि त्यहाँ कसैको इन्डिभिजुअल कसैको बारेमा हामीले फाइन्ड आउट गर्नु छ भने हामीले त्यसको बारेमा फाइन्ड आउट गर्नलाई अप्ठ्यारो हुन्छ र त्यस्तो सिचुएसनमा छुट्टै एकाउन्टको जरुरी पर्छ। र त्यही रामको जति कारोबार रामसँग भएको छ त्यसलाई रामको खातामा राख्ने, जति सेल भएको छ त्यसलाई सेलमा राख्ने, जति पर्चेज भएको छ त्यसलाई पर्चेजमा राख्ने, त्यस्तै जति हरिसँग कारोबार भएको छ हरिको नाममा राख्ने, सीतासँग कारोबार भएको छ सीताको नाममा राख्ने। मिन्स इन्डिभिजुअली हरेक टपिकको हामी अलग अलग क्लासिफाई गरेर राख्नुलाई के भनिन्छ, लेजर भनिन्छ। त्यसैले क्लासिफाइङ भन्ने हाम्रो टपिक भित्र यो लेजर पर्छ। र सबभन्दा पहिला हामीले एकाउन्टिङ प्रोसेसको ट्रान्जेक्सन आइडेन्टिफाई गर्नुपर्छ र ट्रान्जेक्सन आइडेन्टिफाई गरिसकेपछि हामीले रेकर्डिङ गर्नुपर्छ। रेकर्डिङको तीनवटा हाम्रो टपिकहरू छ, जर्नल, सब्सिडरी बुक र जर्नल प्रोपर। र त्यसपछि हामीले क्लासिफाइङ गर्नुपर्छ। क्लासिफाइङमा के पर्छ भनेको लेजर, छुट्टा छुट्टै एकाउन्ट बनाउनुपर्छ। यति गरिसकेपछि हामीले त्यसलाई समराइजिङ गर्नुपर्छ। समराइज भनेको त्यसको समरी तयार गर्नुपर्छ। त्यसलाई एउटा भनेको भोलिको दिनमा पनि त्यसलाई हामी हेर्न सक्छौँ है, त्यसलाई भनेको हामी चेक गर्न सक्छौँ भन्ने कुराहरूको लागि हामीले त्यसलाई एक ठाउँमा समराइज गर्नुपर्छ। सब कुराहरूलाई एक ठाउँमा हामीले जम्मा गर्नुपर्ने हुन्छ भने त्यसलाई हामी के भित्र गर्न सक्छौँ भने ट्रायल ब्यालेन्स भित्र हामी गर्न सक्छौँ। समराइजिङ भित्र हाम्रो के पर्छ भनेको ट्रायल ब्यालेन्स पर्छ। त्यसपछि हामी एकाउन्टिङ साइकलमा हामी पुग्छौँ भनेको समराइजिङ गरिसकेपछि हामी पुग्छौँ भनेको रिजल्ट एन्ड एनालाइसिसमा। हामीले त्यसपछि भनेको हामीले रिजल्ट निकाल्नुपर्छ र रिजल्ट निकाल्नको लागि यो ट्रायल ब्यालेन्सलाई हेरेर हामीले के गर्नुपर्छ, ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। यो प्रिपेयर गरिसकेपछि ब्यालेन्स सिटले हामीले यसमा पिएल एकाउन्टले हामीले कति नाफा कमायौँ, कति लस भयो भन्ने कुरा हामीले सो गरेको हुन्छ, जसलाई हामी रिजल्ट भन्न सक्छौँ कम्पनीको। र त्यसलाई एनालाइज गर्नुपर्छ, यो रिजल्ट हाम्रो कम्पनीको लागि राम्रो हो कि होइन, यो भन्दा राम्रो रिजल्ट निकाल्नको लागि हामीले के गर्नुपर्छ, बढी नाफा कमाउनको लागि के गर्नुपर्छ, या लस भयो भने किन भयो, यो लसलाई मेन्टेन गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ, गर्न सक्छौँ हामी। त्यसपछि हामीले यो प्रिपेयर भइसकेपछि communicating to users, communicating to users भनेको जो व्यक्तिहरू यो कम्पनीमा हाम्रो सहभागी छन्, जसलाई यसको रिजल्ट चाहिएको हुन्छ, जसलाई यो भनेको हाम्रो कम्पनीको टोटल एकाउन्टिङ प्रोसेस थाहा पाउनु पर्ने हुन्छ, त्यस्तो व्यक्तिलाई हामीले के गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ, उनीहरूलाई यो कुराहरू फरवर्ड गर्नुपर्छ कि तपाईँ हेरेर हेर्न सक्नुहुन्छ यो सब कुराहरू लिएर कि हाम्रो कम्पनीले कुन बेला कति सामान पर्चेज गर्यो, कति सामान सेल गर्यो, के गर्यो भन्ने कुराहरू सब यसमा भनेको हाम्रो डिटेलिङ हुन्छ।
त्यसलाई हामी कम्युनिकेटिङ टु युजर्स, जो यसको युजर्स छ उनीहरूलाई कम्युनिकेट गर्नुपर्छ। अब हामीले यसमा टोटली एकदम यसमा मजाले बुझ्न सक्छौँ एकाउन्टिङ साइकल के हुन्छ भनेको। एकाउन्टिङ प्रोसेस अर साइकलमा सबभन्दा पहिला ट्रान्जेक्सन हामी आइडेन्टिफाई गर्ने, त्यसपछि रेकर्डिङ गर्ने जसमा तीनवटा कुरामा रेकर्ड गर्न सक्छौँ। त्यसपछि हामी क्लासिफाई गर्ने, क्लासिफाइङमा के पर्छ भनेको लेजर पर्छ। त्यसपछि हामी समराइजिङ गर्ने जसभित्र के पर्छ, ट्रायल ब्यालेन्स पर्छ। त्यसपछि हामी रिजल्ट एन्ड एनालाइज गर्नुपर्छ, त्यसभित्र trading account, PL account, balance sheet पर्छ र त्यसपछि कम्युनिकेट गरिदिनुपर्छ जुन व्यक्तिलाई चाहिएको हुन्छ यसको रिजल्ट। त्यसपछि हाम्रो के हुन्छ भनेको अब यसमा हामीले एउटा एकदम इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने यहाँबाट हामी थ्योरीको एकदम इम्पोर्टेन्ट एउटा कुरा निकाल्न सक्छौँ। त्यो कुरा के हो भने यहाँ हेर्नुहोस्, मैले एउटा लाइन ड्र गरेँ, लाइन ड्र गरेँ है। यो लाइनले के सो गरेको छ भने यो जुन तीनवटा हाम्रो टपिक आयो, ट्रान्जेक्सन जसलाई आइडेन्टिफिकेसन गर्छौँ हामी, रेकर्डिङ जसमा journal, subsidiary book, journal proper, त्यसपछि क्लासिफाइङ जसमा लेजर पर्छ। यो तीनवटा जुन हाम्रो प्रोसेस छ, यो तीनवटा प्रोसेसलाई हामी बुक किपिङ भन्न सक्छौँ। बुक किपिङ मिन्स तपाईहरुले बुक किपिङको डेफिनेसन दिन चाहनुहुन्छ भने यो तीनवटालाई मेन्सन गरेर तपाई लेख्न सक्नुहुन्छ कि बुक किपिङमा ट्रान्जेक्सन हुन्छ पहिला, त्यसपछि भनेको रेकर्डिङ हुन्छ, त्यो रेकर्ड के केमा गर्ने भन्ने कुरा यहाँ लेखिएको छ र त्यसपछि त्यसलाई क्लासिफाई गर्नुलाई सम्म मात्र के हो त भनेको बुक किपिङ हो। र बुक किपिङ हामी गरिसकेपछि बुक किपिङको इन्डिङ भनेको एकाउन्टिङको स्टार्टिङ हुन्छ र त्यसपछि भनेको जुन हामी समराइजिङ गर्छौं, जुन हामी रिजल्ट एनालाइसिस गर्छौं, जुन हामी कम्युनिकेटिङ टु युजर गर्छौं, यिनीहरूलाई हामी एकाउन्टिङ भन्न सक्छौं। यिनीहरूलाई नै के भनिन्छ भनेको एकाउन्टिङ भनिन्छ। यिनीहरूलाई नै के भनिन्छ? एकाउन्टिङ। मिन्स तपाईले एकाउन्टिङको डेफिनेसन लेख्नु छ या एकाउन्टिङमा के के पर्छ भन्ने कुरा जानकारी लिनु छ भने हामी यिनीहरूलाई युज गर्न सक्छौं। मिन्स समराइजिङ हुन्छ एकाउन्टिङमा, रिजल्ट एन्ड एनालाइसिस हुन्छ र कम्युनिकेटिङ टु युजर्स हुन्छ। यो के भित्र पर्छ भनेको एकाउन्टिङ भित्र पर्ने कुरा हो है। र त्यसपछि यसको हामी यहाँबाट एकदम स्पष्ट तरिकाले बुक किपिङ के हो र एकाउन्टिङ के हो भन्ने कुरा हामी प्रोसेसमा बुझ्न सक्छौं। र यो नै भनेको हाम्रो एकाउन्टिङ साइकल हो र क्लास 11 मा एकाउन्टिङ प्रोसेस र एकाउन्टिङ साइकलको बारेमा धेरै सोधेको हुन्छ र यहाँबाट हामी क्लियरिफाई भएर यसको बारेमा हामी डिलिङ गर्न सक्छौं। बुक किपिङको डेफिनेसन र एकाउन्टिङको डेफिनेसन पनि यहाँबाट हामी लेख्न सक्छौं। बुक किपिङ र एकाउन्टिङको डिफरेन्स पनि यहाँबाट हामी निकाल्न सक्छौं है। मिन्स यति कुरामा नै तपाईको धेरै 11 क्लासको थ्योरीहरू हामी गर्न सक्छौं र त्यो थ्योरीहरू टोटल यसबाट नै हामी सोल्भ गर्न सक्छौं, त्यसलाई बनाउन सक्छौं यदि यसलाई राम्ररी डिटेल्समा बुझियो भने। अब हामीले यो बुक किपिङ र एकाउन्टिङको डिफरेन्सेस पढ्नेवाला छौं। बुक किपिङ हाम्रो के हो र एकाउन्टिङ के हो भन्ने कुरा हामी एकाउन्टिङ प्रोसेसमा, एकाउन्टिङ साइकलमा हामी बुझिसकेका छौं र यिनीहरूको डिफरेन्सेस अहिले हामीले पढ्नेवाला छौं। र यहाँ differences between book keeping and accounting, सबभन्दा पहिला यहाँ बुक किपिङ लेखिएको छ र यहाँ एकाउन्टिङ लेखिएको छ र यहाँ बेसिस के के को बेसिसमा यिनीहरूको डिफरेन्स हामी छुट्याइरहेछौँ। र सबभन्दा पहिला बेसिस कन्सेप्टको कुरा लियो भने योभन्दा पहिला हामीले पढेको जुन एकाउन्टिङ प्रोसेस छ त्यसैबाट हामी यिनीहरूको डिफरेन्स छुट्याउन सक्छौँ। यो बुक किपिङ भनेको हामीले पढ्यौं कुनै पनि एकाउन्टिङ प्रोसेसको स्टार्टिङ फेज हो। स्टार्ट गर्ने बेलामा सुरुमा हामीले ट्रान्जेक्सन गर्नुपर्छ, त्यसको रेकर्डिङ गर्नुपर्छ र त्यसपछि त्यसको भनेको हामीले के गर्नुपर्छ भनेको त्यसलाई हामीले क्लासिफाइङ गर्नुपर्छ। त्यसमा के हुन्छ भनेको सबभन्दा पहिला यहाँ बुक किपिङमा कन्सेप्टमा identifying the transaction, transaction identify गर्नु पर्यो कि त्यो फिनान्सियल ट्रान्जेक्सन हो कि नन फिनान्सियल ट्रान्जेक्सन। त्यसपछि हामीले measuring them in money है, यसलाई हामीले मनीमा मेजर गर्नुपर्ने हुन्छ, यो पैसामा मेजर गर्नुपर्ने हुन्छ, यसमा पैसासँग सम्बन्धित कारोबारहरूले रेकर्ड गर्न मिल्दैन। त्यसपछि त्यसलाई रेकर्डिङ गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ, लेख्नुपर्छ र त्यसपछि भनेको त्यसलाई क्लासिफाई गर्नुपर्छ, अलग अलग क्लासिफाई गर्नुपर्छ। यो कामहरू केमा हुन्छ भनेको हाम्रो बुक किपिङमा हुन्छ स्टार्टिङ फेजमा। र बुक किपिङको यो काम सिद्धिन्छ, त्यसपछि एकाउन्टिङको काम स्टार्ट हुन्छ। र एकाउन्टिङले सबभन्दा पहिला हामीले भर्खर एकाउन्टिङ प्रोसेसमा पढेको अनुसार सबभन्दा पहिला समराइजिङ गर्छ, त्यसपछि त्यसले इन्टरप्रिटिङ देम मतलब एनालाइज गर्छ, त्यसलाई अरू लास्ट इयरको डाटासँग त्यसलाई के गर्छ भनेको इन्टरप्रिएट गर्छ कि यो लास्ट इयरको कति हामीले प्रोफिट अर्न गर्ने, यो बेला कति हामीले प्रोफिट अर्न गर्ने, यो कुराहरूलाई हामी इन्टरप्रिटिङ देम भन्छौँ। र त्यसपछि त्यो कम्युनिकेटिङ the result, त्यो रिजल्ट जो जो त्यसको युजर छन्, जो जो डाइरेक्टर छन्, तिनीहरूको बिचमा त्यसले के गर्छ, कम्युनिकेट गर्छ। त्यसपछि हाम्रो अर्को आउँछ बेसिस भनेको यसको स्टेज। यो भनेको हामीले बुक किपिङ सुरुदेखि हामी बुझ्दै आइरहेछौँ भनेको यो बुक किपिङ भनेको प्राइमरी स्टेज हो, प्राइमरी स्टेज हो। यो प्राइमरी स्टेज हो कुनै पनि अर्गनाइजेसनको सुरुवाती इनिसियल सुरुकै जुन प्रोसेस हो भनेको यो हाम्रो प्राइमरी स्टेज हो। र यो भनेको हाम्रो एकाउन्टिङ भनेको के हो त भनेको सेकेन्डरी स्टेज हो। यो प्राइमरी बेस तयारी भइसकेपछि के हुन्छ भनेको यो सेकेन्डरी स्टेज स्टार्ट हुन्छ। त्यसपछि हाम्रो आउँछ पर्फर्मेन्स। बुक किपिङ कसले पर्फर्म गर्छ, मतलब कसले प्रिपेयर गर्छ र एकाउन्टिङ कसले प्रिपेयर गर्छ त बुक किपिङ हाम्रो जुनियर स्टाफहरूले प्रिपेयर गर्ने यो हाम्रो के हो त भनेको बुक हो। त्यस्तै एकाउन्टिङ भनेको सिनियर स्टाफहरूले जसले एकाउन्टलाई एनालाइज गर्न, एकाउन्टलाई इन्टरप्रिएट गर्न जानेको हुन्छ, त्यस्तोले युज गर्ने भनेको, त्यस्तोले प्रिपेयर गर्ने भनेको एकाउन्टिङ हो। र जो जुनियर स्टाफहरू हुन्छन् नर्मली उसलाई मात्र एकाउन्टिङको प्रिन्सिपलहरू थाहा छ, एनालाइज गर्न इन्टरप्रिएट गर्न त्यति सक्दैन, त्यस्तो स्टाफहरूले भनेको हाम्रो बुक किपिङ गरेको हुन्छ। त्यसपछि नेचर अफ जब, यसमा हाम्रो के हुन्छ भनेको clerical and routine in nature। यसमा डेलीको डेली यो ट्रान्जेक्सन हामीले गर्नै पर्छ। बुक किपिङले डेलीको डेली डेली गर्नुपर्छ। डेलीको डेली पर्चेज हुन्छ, डेलीको डेली सेल हुन्छ, सेलरी हुन्छ, कमिसन हुन्छ, इन्ट्रेस्ट हुन्छ, त्यो डेलीको रेकर्ड हो। तर यो भनेको हाम्रो एकाउन्टिङ के हो त analytical and dynamic in nature। यो भनेको हामी डेलीको डेली नगर्दा नि हुन्छ एकाउन्टिङ प्रोसेस। एकाउन्टिङ प्रोसेस भनेको हाम्रो के हुन्छ कि यसलाई हामी वर्षमा, महिनामा या विकमा एकचोटि एनालाइज गर्ने, इन्टरप्रिएट गर्न हामी सक्छौँ। त्यस्तै रिलेसनमा के हुन्छ, बेसिस फर the accounting. यो के हो भनेको यो बुक किपिङ, यो एकाउन्टिङ बनाउनको लागि बेस तयार गरिएको हो यो बुक किपिङलाई। र त्यसपछि भनेको यो एकाउन्टिङ के हो भनेको यो बेस तयारी भइसकेपछि, प्रिपेयर भइसकेपछि बुक किपिङको हामीले के गर्नुपर्ने हुन्छ, एकाउन्टिङ गर्नुपर्ने हुन्छ। त it begin where book keeping end। Job book किपिङको process and हुन्छ यहाँ क्लासिफाइङमा, तब के भनेको हाम्रो समराइजदेखि कसको त एकाउन्टिङको प्रोसेस के हुन्छ, स्टार्ट हुन्छ। र यसरी गरेर हामीले यो differences between book keeping and accounting पनि बुझ्न सक्छौँ, यसलाई हामी गर्न सक्छौँ। र यति भनेको यो भिडियोमा हामी यति मात्र छ। र आगामी दिनमा जर्नल कसरी बनाउने, लेजर कसरी बनाउने र च्याप्टर वाइज भिडियोहरू हामी राख्नेछौँ यो च्यानलमा। र तपाईँलाई यदि यो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। यति भन्दै आजबाट म बिदा लिन्छु। नमस्ते। एकछिनको लागि तपाईँहरूलाई यो कपी गर्नको लागि हामी टाइम दिन्छौँ।